सबैलाई नमस्ते। यहाँहरूलाई हार्दिक स्वागत छ गाउँले भ्लगमा। आज म ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका स्थित मेरो ससुराली घरमा हिजो बेलुका भनौँ आज बिहान लगभग 3 बजे आइपुग्यो। एकदमै भारी बर्सात र हाँडीघोप्टे पानी आउँछ भनेर हामी यो टिकाको भोलिपल्टै ओखलढुङ्गातिर प्रस्थान गऱ्यौँ। बाटोमाबाट एकदम पार भएर आइयो, कहीँ पनि पानी परेन। तर जब हामी यहाँ घर आइपुग्यौँ अनि अहिले बिहानदेखि चाहिँ एकदम मुसलधारे पानी परिरहेको छ। हामी यताउति हिँड्न सक्ने अवस्थामा पनि छैनौँ। हामीले खाना खाइसकेर अब टिका लाउने तयारीमा जुटेका छौँ। लगाइदिनुहोस्
हजुर पैसा
यहाँबाट। हामी बुढाबुढी मम्मीको हातको टिका लाउने तयारी अवस्थामा छौँ। पहिला घरको ठुलो मान्छेलाई यहाँ हाम्रो दिदीलाई टिका लाउने तयारी हुँदैछ।
अलिकति थोरै राख्यो।
अलिक कान सुन्ने गर्नु भन्नु।
कतिजना मान्छेलाई थाहा छ यसरी अँगेनामा पकाएर खाएको खाना, अर्ग्यानिक खाना।
भात मात्रै देखाउनु भयो
मासु त खाइसकिहाल्यो, अझै बाँकी छ।
छ त त्यहाँ भाँडाभरि बुढा। पानी के पानीले दिमाग खराब गरायो।
हाम्रो पालो टिका लाउने। जहिले पहिला
ढाका टोपी चाहिन्छ
पर्दैन, ठिक छ, त्यहाँ यसो गरौँ।
त्यस्तो राम्रो
ढाका टोपी त राम्रो थियो, ठिक छ, हुन्छ हुन्छ।
अलि माथि
ठुलो छ नि यिनीहरू फेरि।
आछु उल्टो भयो चप्पल। सबभन्दा दसैँमा दुबो हो नि खास, दुबो मौलाउनु भन्ने अनि जमरा लाग्ने चलन छ।
मुख्य कुरा दक्षिणाको छ, कति छ अहिले म देखाउँछु है।
मुख्य कुरो
दिदीले पनि पैसा तयार पारेर आउनुभयो कि हामीलाई दिनुलाई फेरि। हामीलाई लगाइदिनु दिदी। आई द्रोण सुते दशरथे सत्यञ्च कुन्ते सुते विज्ञाने विदुरे भगवती भवताम कृतिस्थ नारायणे।
नमस्कार। घर त मनमा दिनुहुन्छ क्या मम्मीहरूले। ल हान्नु अझ दिदी।
उसलाई रञ्जना लगाइदिनु ल। केटी मान्छेलाई भन्ने चाहिँ फेरि अर्कै हो। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्ते भवानी दाइन हुन् भन्ने के के हो।
सुत्ने कोठामा
दक्षिणा टक्क लाएर यहाँ उहाँले चाहिँ हेर्दै हुनुहुन्छ। कति दिनुहुन्छ दिदी? मेरो सोध्नु भएन।
त्यस्तो नदेखाउनु लजाउनुहुन्छ क्या दिदी।
यहाँ फुपू दिदीको दक्षिणाको वेटमा छौँ हामी। तिमी एकदम छौ क्युरियोसिटी छ नि तिमीलाई, कति दिनुहुन्छ दिदीले भन्नु।
केही छैन मलाई त बुढी मान्छे।
केटाकेटी बेलामा चाहिँ हुन्थ्यो, केटाकेटी बेलामा हुन्थ्यो नि।
बुढी मान्छे कहाँ थियो र पैसा हामीले दिइरहेछौँ।
थोरै त के
हस्, कानमा लगाइदिनु होला, आशीर्वाद दिनु है।
आशीर्वाद दिनु रे ज्वाइँलाई।
दिएको छु।
हेरिहाल्न पाइनँ नि।
ढाका टोपी त लिएर आएको छैन मान्छे, ल्याउनु पाएन।
आउनु त एउटा फोटो खिच्नु त सेल्फी चारजनाको दिदी।
ए दिदी आउनु त मम्मी एकचोटि। भात खानु त अब सेला जानु, भात खानु, भात सेला।
टिका लगाएपछि एउटा सामूहिक तस्बिर खिचिन्छ। खाना खानु।
ओ उठाउ।
यो केटाकेटी बेलामा चाहिँ माइत मावलका जति पनि मान्छेहरू हुन्छन्, टिका लगाएपछि दक्षिणा कति थिए भन्ने क्युरियोसिटीले एकदम लुकेर हेर्नु पर्थ्यो। मैले पनि लुकेर हेरेँ है। यो आएछ एउटा, दुईवटा, ओहो धेरै पो छ कि अरे। यो एउटा, त्यसपछि अर्को 500 सहितको अर्को एउटा दुईवटा आएछ है। जुन यहाँ काँक्रो, यहाँ काँक्रो, यतापट्टि काँक्रा छ, फेरि यहाँ काँक्रा छ, फेरि तल बढी भएर भुइँमा झरेका छन्। गाइस भुइँमा पनि झरेका छ। माथितिर अलि हरियो काँक्रो यहाँ हेर, त्यहाँबाट अलि माथि गएपछि फेरि यहाँ अर्को काँक्रो, अनि त्यसपछि यतापट्टि गएपछि त हरियो अर्को एउटा, एउटा यता हरियो, त्यहाँबाट यता बिचतिर अर्को काँक्रो छ यहाँनिर, अनि यहाँ माथि गएर पनि छ फेरि अर्को। चारैतिरबाट आज चाहिँ एकदम पानी परिरहेको अवस्था, चिसो छ मौसम। माथि टाढा टाढासम्म पनि डाँडा काँडा देखिन्छ। चुच्चे करेला अहिले चाहिँ फुल्ने क्रम जारी छ। यसको एक दुई महिनापछिबाट हामीले काठमाडौँमा भए पनि यहाँको चुच्चे करेलाको स्वाद लिन पाउँछौँ हरेक वर्ष। पानी पनि रोकिँदै पर्दै रोकिँदै पर्दै गरिरहेछ। संयोगले हामी हिजो राति बिहानको 3 बजे आइपुग्यौँ, जसले गर्दा हामी अहिलेको जुन आरीघोप्टे वर्षाबाट चाहिँ छलिन पुगेका छौँ। जहाँसम्म लाग्छ धेरै बाटोघाटोहरू चाहिँ बिग्रेको होला। हामी फर्किने बेलामा चाहिँ अझै 2-4 दिन लाग्न सक्ने अनुमान गरेका छौँ। होस् ल, गडाङ गुडुङको आवाज सुन्नुभयो होला। नमस्ते guys, good morning from Okhaldhunga. यो लगातार 2 दिनसम्म परेको यो आरीघोप्टे पानी पछाडि केही समयको लागि होला सायद आज र भोलि अझै पानी पर्छ भनेर खबर आए प्राप्त भइरहेको छ। यो पानी पश्चात अलिकति खुल्ला भएको छ र हामी एउटा घरबाट अर्को घरमा चाहिँ टिका लगाउनको लागि मुभ गर्न अलिकति सहज भएको छ। यो ओखलढुङ्गाको यो तल्लो साइड चाहिँ यो फेदीगुठ साइड हो भने यतापट्टि यो बादलभन्दा परि चाहिँ घोडाखोरी हो। यहाँ बादलले घेर्दै घेर्दै आइरहेको अवस्था छ। हामी पनि यहाँबाट टिका लगाउन आफन्तकोमा चाहिँ मुभ गर्ने समय भएको छ। हामी अब केही समय यहाँबाट मुभ गर्छौँ। यो ससुराली घर, यतापट्टि पनि अर्को घर छ। अहिले चाहिँ मान्छेहरू गाउँ छाडेर सहरतिर बस्ने क्रम चाहिँ एकदम अत्याधिक हुँदाहुँदै पनि यहाँ चाहिँ यहीँ बस्नुभएको छ, जानुभएको छैन। सहरको रमाइलोभन्दा गाउँको सौन्दर्यतालाई उहाँहरूले मन पराइरहनु भएको छ। जाने नि त हामी यसको
लु जानु, भाइ आउँछ अनि ब्यागमा हाल्छु।
यस्तो अर्ग्यानिक खानेकुराहरू पाउँछ यहाँ गाइस,
मेरो
काँक्रा।
मान्छे आउनु सक्छु।
बाई। पर्दैन, हामी जसरी पनि मिलाएर छिर्छौँ। त्यहाँबाट पहिरो आएको भए चाहिँ यहीँ अड्किहाल्थ्यो नि होइन। यो बाटो चाहिँ कहाँसम्म जाने हो?
रोड चाहिँ कहाँसम्म हो त कान्छा?
बाँसपत्रेसम्म।
ए
त्यो त उसले पेलेको माटो हो, फुकको माटो हो, त्यही हो।
अगाडि बढौँ। जुकाले कति खाने हो?
खाएर त्यही भएर यसो गरेको पानी दोकान न बरु जुत्ता फोहोर भयो भने त्यही
होइन, जुत्ता फोहोर भएर केही भएन, जुकाले खानु भएन क्या मुख्य कुरा। चिन्छ होला नि त,
पहिला चाहिँ किन खान्छ र जुकाले?
चिन्छ होला नि त जुकाले नि।
त्यो सेतो क्याप नलाउनु टोपी लाउनु।
दाउरा चाहिँ केलाई पछाडि राखेको? के का दाउरा हुने?
यो गुराँस सँगेरी यस्तै यस्तै चिलाउने
काँडो भन्नेको यो दाना खान मिल्छ मिल्दैन? यो बोक्सी काँडो
खान्थ्यौँ क्यारे सानोमा, केटाकेटी त्यो बाँको बाहेक सबै खान्छ हामीले।
केटाकेटीमा चाहिँ खानु पुरै काउसो हुन्छ, पुरै मुखै पाक्ने हुन्छ।
एउटा गुल्फा ल ल भन्नु
के भयो अरे?
हजुर। उइ
मोबाइलका तीर्थ सानो कहाँ राति त्यस्तो लागेको खुल्ला आनन्द छ नि।
किन डराएको स्कुलदेखि देखाउनु न।
कविताहरू जाने भन्ने कुरो, तर बाटो बिग्रिएछ अरे, मान्छे हिँड्ने पनि नहुने गरी बिग्रिएछ अरे भनेर खबर गरेँ कि।
कहिले जाने कुरा हो त?
बाटो बनेपछि
ऊ
पहिरो झर्दैछ है साथीहरू, पहिरो झर्दैछ छिटो गर,
कोही म आएको नदेखाएको भिडियो
अहिले बिहान पो झरेको त, बेलुका नै हो।
झर्दैछ क्या छिटो गर,
छिटो ढुङ्गा झर।
कटिम कटिम।
गयौँ हामी त।
सौरेनी स्कुल होइन यो? किन ढिला हो यस्तो?
यो पनि रोड हो।
भ्याउने रहेछ है।
यो हो अस्ति हिजो राति भनौँ न, के को बाइकमा आउनु, गाडीमा आएको, बाटो खतम छ।
गङ्गाको गाडीमा।
ठग मान्छे क्या यसरी
म
यहाँले त यही भनेको त होला।
ए अँ
नि सबै झरो झरो हुन्थ्यो के।
माइत जाँदाखेरि मान्छे वर्षीको बुढा आएर हिँड्छन् रे।
अङ्कल है अङ्कल,
अगाडि बाख्रा हेर्ने कि एकछिन
तपाईँ त हेर्नु न, हिजोको पानीले बाख्रालाई के छ भाइ हालखबर? बाख्रा हिजोको पानीले बिजोग पाऱ्यो।
ससुरालीतिर जाने यात्रामा हामी धेरै खोल्साहरूमा त्यो क्रस गर्न नसकेर जुत्ता लगाएको भएर ढुङ्गाहरू राख्दै बाटो बनाउँदै अगाडि बढ्यौँ। त्यो तिनवटा खोल्साहरू पार गऱ्यौँ। हाम्रो अब खोल्साहरू सकियो, यहाँबाट एउटा खोल्सा अझै बाँकी छ, त्यसपछि हामीले पानीलाई क्रस गर्नु पर्दैन।
एउटा छ
घाम लाग्नुपर्छ
त्यस्तो झन्।
गाउँतिरको बसाइ आनन्द, पिस।
ए रोसी किन गएको त्यस्तोमा?
ए के
दाइ नि आएर जानुभएको
पानी होइन त कि अरू बाँकी छ? ल यहाँ चाहिँ ढुङ्गा हाल्नु परेन, सानो रहेछ,
यति हो, अब आफै ढुङ्गा छ नि।
भल पनि सुकिसकेको अवस्था रहेछ। म झर्ना देखाउँछु साथीभाइहरूलाई, हेर्नुहोस् है। धेरै अगाडि पुगिसकेका छन् मान्छेहरूलाई। यो माइत आउँदाखेरिको रहर, आफ्नो आमा बुबालाई, दाजुभाइ दिदीबहिनीहरूलाई भेट्ने रहरले एकदमै जोसिलो बनाइरहेको छ। बुढो, हामी अहिले ठ्याक्कै फलाटे भन्ज्याङ आइपुग्न लागेका छौँ। अनि चारैतिरबाट अहिले कुहिरोले घेरेको छ। लगभग हामी 15 मिनटदेखि 20 मिनट जति भयो होला हामी उता घरबाट हिँडेको। हामी चाहिँ डाँडा खर्क जान लागिरहेछौँ। अहिले हुस्सुले चारैतिरबाट हामीलाई घेरिरहेको छ। हामी अलिकति हाइटमा आइसकेका छौँ। काठमाडौँ जानको लागि चाहिँ तल्लो बाटो जान्छ भन्ज्याङतिर। हामी चाहिँ यता मूलखर्क गाउँपालिका प्रवेश गर्दैछौँ। त्यहाँ बस्छ त।
त्यो कान्छा घर हेर्नु,
यो कान्छो काकाको घर, यो पनि कान्छो काकाकै घर हो।
त्यो पनि हो।
उहाँहरू चाहिँ धापाखेलमा घर बनाएर सहरतिर अलिक बढी बसोबास गर्नुहुन्छ। यतापट्टि यो साइला काकाको घर, यतापट्टि पनि फर्किएको छ है घर दुईतिर। नमस्ते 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 नमस्ते। हामी दाइसँग चाहिँ यो अचार खाने के भन्छ यसलाई, टमाटर भ्यान्टाको जात हो नि त्यो त, त्यो टिप्न जाँदैछौँ बारीमा।
हो, काँक्रा
काँक्राहरूको यहाँ चाहिने भन्दा बढी फल्याएर छन्। जुका कतिको लाग्छ नि यहाँ?
जुवा पनि लाग्छन् अलिअलि, अहिले चाहिँ अलिक भएको छ, तर लाग्न सक्छ। काँक्राहरू चाहिँ यसपालि ढिलो ढिलो भएर अब।
ढिलो त हरियो रहेछ नि त काँक्रा।
हजुर अँ, काँक्रा चाहिँ ठिक ठिकै भण्डा चाहिँ के हो
ल काँक्रा यो तल बारीमा के छर्नु भएको थियो यहाँ?
फेरि।
ल
त्यो काँक्राको भिडियो बनाइदिनु चाहिँ साग, त्यही भएर नटिपिराखे।
ल कस्तो बिउ धेरै फलेर काँक्रा पनि। ओहो,
बतासले झऱ्यो होला भने त झरेन त।
सिस्नोले पोल्ला नि फेरि।
रात रात टिप्नु न यहाँ अचार बनाउन, हिजो टिप्न हो पानी परे परे हो।
हिजो त यहाँ त नन स्टप हो नि त पानी त। तपाईँहरू गाडीमा आउनु हो कि बाइकमा?
हामी गङ्गुको गाडी बोलेरोमा,
ए
पोहोर परालको त दानै छैन यसपालि कि अलिअलि छ, कति धेरै दाना हुन्छ सधैँ।
तर काँक्रा त पछि रोप्नु भएको छ नि, भर्खर फल्दैछ।
हजुर अँ, म आइसकेपछिको हो क्या, म गाउँमा आइसकेपछिको।
कफी पनि बारीमा आइपुग्यो।
काँक्रा त कुहिएर पनि झरेको छैन।
काँक्रा त अलिअलि फलेको।
त्यो हलो जुवा त यत्तिकै बारीमा छाडिदिनु भएको छ त फेरि।
हजुर त्यो लानुपर्ने त्यतिकै।
काँक्रा पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 15 20वटा काँक्रा यहीँ फलेका छन्। यहाँ कस्तो गाह्रो भयो दाइलाई,
हल्का रहेछ क्या, चिप्लो रहेछ। ए हजुर आउँदा साह्रै पानी परेको थिएन हिजो।
पानी थोपो छिट्टै थिएन नि
ए यता त दिनभरि हो यहाँ त।
दिनभरि होइन, अस्तिको दिन
ए हजुर अस्तिको दिन हो।
हिजो बिहान आइपुग्यो हामी।
ए ठिक छ। त्यो त्यहाँ तलै रहेछ।
हामी दाइ लड्नुभयो मात्रै भरे दुई तिनजना भन्दा टिप्नु भएर हिँड्छ,
यस्तो पानीमा आउने भने तपाईँहरू त डेन्जर हुनुहुन्छ त भाइ।
लडिन। यहाँ खुर्सानीका बिरुवा पनि लगाइसकेको रहेछ। ल
ए मेरो ब्यागमा छ, बाहिर निकाल निकाल जान्छ। भिनाजुको ढाका टोपी
एकछिन है,
सुरु
बाहुन भएर ढाका टोपी छ।
यो त नलाम्रो होला, यो रातो
यो रातो हुन्छ फेरि।
बुवा त्यो काँसी दुबो लगाइदिनु ल,
साँझ यो के हो रे?
त्यसलाई काँसी दुबो टिको चाहिँ यही लगाइदिनु।
दुबो सेतो दुबो।
लिएर जान्छ त्यो टोपी त।
ए यहाँ रहेछ ल, ठिक छ ल।
त्यहाँ
मेरो दिनु नभए।
होइन छ, छिर्नु पऱ्यो नि तपाईँको टोपी मिल्दैन सायद।
मलाई साइज मिल्दैन नि त पुरा।
ए भाइलाई एकछिन उता उता जाउ त, अहिले तिमीलाई अहिले लाउने बेला गर्ने।
हो
यहाँ भिडाजुहरू
थाहा छैन, मैले थाहा पाइसकेँ।
नौ दुर्गा भवानी विजय दशमी नौ दुर्गा भवानीका प्रसादले नौ भए धरान होस्। नौ दुर्गा भवानीका प्रसादले तेरा गाते झैँ दुबो मैले मन्दिरमा अग्लो खप्नु बसपुत्र टप्नु।
कान्छी भन्ने कान्छी दिदी क्या।
नौ दुर्गा भवानीको
यतिखेर आइपुग्यो जोड काकाले लगाइदिइहाल्नु।
नौ दुर्गा भवानीका प्रसादले आगोमा आउँदा चाहिँ एउटा नाति लिएर आउनु,
यहाँ बस है, यहाँ बस है।
नातिको अस्ट्रेलिया उडिसक्यो, अब को छ नाति?
भएन अर्को लिएर आउनु, दुई भाइ त पार्नु पऱ्यो नि।
हो
मैले दिएको आशिष लागोस् एउटा नाति चाहिँ देख्न पाऊँ।
एकछिन यता आउन, यता आऊ, यता आऊ। कस्तो बानी बिगार्नु। एकछिन बाहिर भगाएर लैजा त, तन बाहिर अहिले तेरो पनि भिडियो खिच्नु
आइज आइज लु आइज आइज बाहिर।
बस्नु न, मैले लगाइदिन्छु।
हजुर
हो,
अँ
बाहिर जान्छु फेरि भित्र आउँछु।
विजय दशमीको तिथि नौ दुर्गा भवानीको प्रसादले तेरा गाते झैँ गाजिने दुबु।
किन ल्याउनु पर्छ यहाँ?
टिपेर आज चाहिँ यो मासु खाँदा खाँदा दिक्क भएर अब
होइन मासु पनि हुन्छ बाबु, यो पनि यसो चुस्छ हरियो अलिअलि।
मासु त एउटा घरको खाएकै छैन त बुढा, डाँडा खर्काको सिस्नेरीको कताको।
अनि कुखुरा पनि त खान बाँकी छन्।
कुखुरा नि छन् होला।
यिनलाई चाहिँ कुखुरा बुढालाई कुतार्दै घर हेर्नुपर्छ।
नेताजीको घर यस्तो
जाम त हेर्नु उक्लिम त।
बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले तिमीलाई बिर्सेछु।
बादल आएको चाहिँ बनाउनु भएको होला नि त।
कङ्ग्रेचुलेसन, कहाँ खुसुका बिहे गरे कि? नमस्कार।
इस्कुस हाम्रो।
चाबी सब घर त खतरा बनाउनु भएको छ नि।
अनि तारा दिदीले घर चाहिँ तालचा लाउने अनि फेरि हेरेर आओ भनेर हेर्न सकिन्छ। तालचा चाबी दिएर पठाउनु पर्दैन।
यत्तिकै हेर्नु भने क्या बाहिरबाट दिदीले
ए
चाबी त अनि कहाँ बाहिर त गजब छ गजब।
बाहिर त गजब छ नि, भित्र त कस्तो छ थाहा छैन।
भाउजू गाम्रो
घर भिडियो
एकजना लड्न लाग्यो भने अर्कोलाई पनि तान्नु है तलतिर।
त्यसलाई तान्नु
हातमा समात्यो भने हातमा समात्यो, हातमा समात्यो।
म पुग्छु मजाले, पुगिसकेँ लु छोड्नु त्यहाँ नसमाउनु झन् लर गरिदिन्छु म।
ए यहाँ म तपाईँ एउटा हातमा म लरबाट
पानी रहेको छ यही बेलामा चाहिँ हामी हिँडिहालौँ त साथी हो।
घाम पो लाग्न थाल्यो। कति ला माथि अरू पनि झन् झर्छन् फेरि।
ल हामी
बटन बटन बटन
यता देखाऊ है कस्तो हुन्छ अर्ग्यानिक काँक्रा। अघि तान, अब तान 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 त हो।
म काँक्रो मात्रै खान्छु।
ल देखाउ त, ए देखाउ त।
हेर्नु त कसरी पुगेँ कि लु हेर्नु है, हेर्नु के देखाउनु।
कस्तो छ? सागबारी पनि बनाइदिनु है।
20-25वटा काँक्रा मध्ये एउटा टिप्यो।
यो त बाहुन बर्खा बाहुनले सलाडे भएर आएकै भएको भाइ सुरले
फाइनल्ली हामी चाहिँ यो 3 दिने झरीमा ससुरालीको यो दसैँको टिका लगाउने यात्रामा अगाडि बढ्दैछौँ। जब पानी पर्छ एक ठाउँमा बस्छौँ, अनि जब पानी यसो रहला जस्तो हुन्छ त्यसपछि हामी एक घरबाट अर्को घरमा मुभ हुँदै हुँदै आज हामी फाइनल्ली मूल खर्क डाँडाखर्क जाँदैछौँ।
घाम, ओ my God, कति दिनमा घाम घाम लाग्यो भन्नु न, घाम घाम लाग्यो त आज गयौँ हामी।
ल लाई अब टोलीको यात्रा जारी छ।
भिडियो पनि छिटो खतरा आउँछ होला है।
यो होला
ए यिनीहरूको के
हिँड्नु न सँगसँगै, देखिन इन्द्रेणी पर्छ अब।
आबै कस्तो उहुरो हेर्नु त।
यहाँ पानी पलाएपछि पानी रोकिने हो क्या नानी।
यो चाहिँ
यिनीहरू त यी जुत्ता तँलाई सजिलो लागेन, यस्तो सजिलो गयौँ भाउजू।
मैले यो एकचोटि यो
यतापट्टि साली अनि भाउजू र बुढी तिनजना पछाडि पछाडि आउँदैछन्।
ओहो मलाई त चाहिँदैन, खुट्टा हाल्दाखेरि घप्लक्क टाँसिने रहेछ क्या, के हो के
अगाडिपट्टि त्यहाँ दुईटा बाबुहरू, एकजनालाई बोकेर अनि अर्को एकजना चाहिँ हिँडेर जाँदैछन्।
ठिकै छ यस्तो नि कहिले।
अब चाहिँ यो झरी सकिएला कि जस्तो लागिरहेछ, तर बादल चाहिँ छ, यो पानी परिसकेको अवस्था छैन। एक साइडबाट त्यहाँबाट अलिकति घामको प्रकाश चाहिँ आइरहेछ। होप अब 2-3 दिन 4 दिनभित्रमा यो बिग्रेका बाटोहरू पनि बनिसक्छन्। त्यसपछि हामी बाटो सहज भइसकेको र गाडीहरू आवतजावतमा सहज भएको चाहिँ जब ढुक्क हुन्छ त्यसपछि हामी पनि काठमाडौँ जान्छौँ। अहिले चाहिँ 3-4 दिन चाहिँ अझै बसिएला जस्तो देखिएछ यो अवस्थाले। फेरि ससुराली आएका ज्वाइँहरू चाहिँ घर ज्वाइँ बस्नुपर्ने अवस्था सिर्जना भएको छ।
पानी जमेर बाटोमा फेरि भलेरो यो साइडबाट चाहिँ अब चाहिँ बेलुकाको 5 बजिसकेको भएर अझै अलिअलि लो लाइट त भइसकेको छ, तर पनि यो अलिकति एक हाइट भएको कारणले गर्दाखेरि अझै पनि घाम अस्ताएको छैन, अस्ताउने तर्खरमा छ। यहाँहरूलाई हामी मूल खर्क देखाउँछौँ। यहाँबाट मूल खर्क सुनकोशी गाउँपालिकाको यो गाविस भवन, पालिका भवन चाहिँ यो पर देखिन्छ। यहाँ रमाइलो गाउँ हेर्न सक्नुहुन्छ तल छ, तलबाट बादल पनि कुहिरो पनि उठिरहेको छ। हामी चाहिँ धेरै हाइटमा छौँ, धेरै माथि। बस्तीहरू हेर्न सक्नुहुन्छ यहाँले। यो सिस्नेरी जाने बाटो। बजार छोपिँदा मैले सबलाई बिर्सेछु, तिमीलाई सम्झिँदा। मैले सबलाई बिर्सेछु, तिमीलाई सम्झिँदा। बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु, तिमीलाई सम्झिँदा।
त्यो दिनभरि परेन नि पानी, परेन, भोलिपल्ट पनि परेन नि।
छेउछाउ आऊ, छेउछाउ छेउछाउ यता यता।
अघिल्लो दिन दुई दिन यस्तो घाम लागेको नि थियो, मार्ने फ्या फ्या नै भएको भनेको हौ, त्यस्तो घाम लागेको थियो।
एक्कासी घाम उमाउँछ दाइ चिन्नु भएन कि?
अस्ति अस्ति नै त्यो तल दुध लिन गएको हौ।
भिडियो गरिरहनु भएको छ अनि।
जगडेर के?